नेपाल,
ल सरले देखाउँदै हुनुहुन्छ, जतापट्टि पिच छ त्यो इन्डिया हो,
यो इन्डिया, अब इन्डियामा यो नेपाल,
उता इन्डिया, यता नेपाल हो। यसलाई जिरो पोइन्ट भन्छ। यो कञ्चनपुरको। हामी अहिले टनकपुरतिर जाँदैछौँ।
यो कता फ्रान्सतिर होइन नर्वेतिर त्यस्तै छ नि, एउटा लाइन हुन्छ क्या, एकातिर नर्वे एकातिर फ्रान्स।
अब यो नर्वे भनेको टनकपुरको लागि, तर अब यहाँ कति किलोमिटर कति किलोमिटर बनाएको छ
चाहिँ महाकाली टनकपुर बाँधको नजिकै छौँ।
यहाँ पनि
यहाँ त अलि माथि पऱ्यो नि त।
यो चाहिँ नेपाल हो। अनि त्यसपछि महाकालीको तीरमा छौँ
तर यहाँ
अहिले। सरहरूसँग घुम्दै घुम्दै यहाँ महाकालीको तीर, त्यो टनकपुर बाँध, टनकपुर बाँध हो यो। यहाँ टनकपुर बाँध हो।
पानी भनेको पब्लिक पनि हाम्रो सपोर्टर छ क्या।
अनि यो चाहिँ महाकाली नदी,
तर उहाँ त्यो वीरगन्ज, विराटनगर, तलको मान्छे तर यहाँ चाहिँ त्यस्तो छैन।
ए महाकाली।
तपाईँ हाम्रै झुन्डे छ कि
यहाँ एसएसबी छ, एसएसबी छ। हामी महाकाली नदीको किनारमा छौँ है अहिले, टनकपुर बाँधमा। यो तलको चाहिँ टनकपुर बाँध हो, हेर्नुहोस्।
इन्डिया र नेपालको त्यहाँ त उक्लिने ठाउँै छैन, बाइक कसरी
इन्डिया र नेपालको सिमानामा हामी छौँ अहिले। ल हामी तिनजना छौँ है यहाँ, इन्डियामा जाँदैछौँ है।
इन्डिया।
पछाडि हाम्रो टोली छ।
यहाँ त ठन्डा आयो भाइ।
यहाँ भी ठंडा हुआ, थोड़ा बहुत गर्म हो रहा था।
त्यहाँ जानु देखाइदिनु त। एक बन्दा जाके दुइटैको लिएर जानुपर्छ, दोनों की चाहिए।
बाँध चाहिँ है।
ना खाली एक बंदा जाओ और छह बंदा लिखवा दो, कहना छह बंदा है,
हाँ
ए
टनकपुर जा रहा है।
लिखो आप।
पछाडि पछाडि हाम्रो पवन सर। महाकाली बाँधमा छौँ है। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, यहाँ आगे आगे छ टनकपुर बाँध। टनकपुर बाँध हो। हामी टनकपुरमा छौँ अहिले, टनकपुर बाँधमा है। यो महाकाली नदी हो। हामी टनकपुर बाँधबाट यसरी अवलोकन भ्रमण गर्दै हामी हेर्दै हाम्रो सरहरू चाहिँ यहाँ छलफलमा हुनुहुन्छ। अनि यता चाहिँ अलिकति हाम्रो पवन मल्लले अलि
कन्फ्युजन गर्नुभयो। यो चाहिँ टनकपुर बाँध भनेको पछि बनाएको बाँध हो।
कन्फ्युजन।
यो बाँध बनाउने क्रममा चाहिँ एउटा इन्डियासित सन्धि सम्झौता हुँदाखेरि नेपालमा एमाले पार्टी पनि फुट्या हो।
ए ए ल धन्यवाद।
त्यो कारणले गर्दाखेरि यसमा धेरै विवादित कुराहरू उठेका छन् नेपालमा, चाहे जे होस् त्यतातिर जान्न। तर टनकपुर बाँधले तपाईँले देखिहाल्नुभयो, त्यो ब्रिटिसले गरेको तलको बनबासा, त्यो बाँधले पानी नपुगेर इन्डियाले टनकपुर बाँधबाट चाहिँ सर्लक्कै महाकालीको पानी उतातिर लगायो, हामीतिर सबै सुक्खै सुक्खा बनाएर लग्यो। तर सम्झौता अनुसार चाहिँ हाम्रोतिर बराबर पानी लाने भनेको थियो, तर त्यस्तो भएन।
ए ल
इन्डियातिर यो 90% पानी इन्डियातिर गयो, 1-2% पानी पनि अहिलेसम्म नेपालमा उपलब्ध हुन सकेको छैन।
ए ल
त्यो चाहिँ विवाद महत्त्वपूर्ण हो। एमाले पार्टी चाहिँ वामदेवले पार्टी फुटाएको चाहिँ यही टनकपुर बाँधको पक्षमा वकालत गर्ने केपी ओली, माधव नेपाल र विपक्षमा वकालत गर्ने
ल हिँडिरहेको छु म पनि अहिले। यतातिरको अवलोकनपछि टनकपुरको बजार हेरेर फर्किने हो अहिले हामी।